यो उत्साह देशको लागि हो, आफ्नो यहाँ कुनै व्यक्तिगत कुराहरूभन्दा पनि देश बनाउने कुरा छ आज र यो अभियानमै होमिएको आभास भइरहेको छ।
नेपालमा 33 वर्षसम्म कहिले पकेट माराले देश चलाए, कहिले चोरले देश चलाए, कहिले डाकाले देश चलाए।
अब त आफ्नै देशमा केही होला जस्तो छ। कति बस्नु यो परदेशमा। यो उपनिर्वाचनमा भोट हाल्न म पनि नेपाल जाउँ जाउँ जस्तो लाग्यो।
के गर्ने यार सुमन, पढेर जागिर खाउँला भनेको थिएँ, त्यो पनि पाइएन। कति खोजिसकेँ, कति खोजिसकेँ, जागिर पाउँदैन। पढ्दाखेरि त्यत्रो खर्च भएको थियो, कसरी तिर्ने यार? एकदम गाह्रो भइरहेछ मलाई त, के गर्ने अब?
तैँले सही कुरो गरिस्। अब भोलि मेन पावर जानुपर्छ, डिमान्ड बुझ्नुपर्छ, अब विदेश जानुपर्छ, राम्रो डिमान्ड छ भने जानुपर्छ विदेश। नेपाल बसेर केही पनि हुँदैन।
हो यार, कुरा त ठिकै गरिस्, तर के गर्ने, मलाई त आमाले पनि सानैमा छोडेर जानुभयो। अहिले बुवा वृद्ध हुनुहुन्छ, कति दुःख गरेर मलाई पढाउनु भयो। अब यो बुढेसकालमा बुवालाई मैले छोडेर जान त गाह्रो हुन्छ, बुवालाई कसले हेर्ने? एकचोटि म बुवासँग सल्लाह गर्छु नि, त्यसपछि जाउँला मेन पावरतिर। सोचेको थिएँ इन्जिनियर पढेर आफ्नै गाउँ घरतिर काम गर्न पाउँछु, रोड बनाउन पाउँछु भनेर सोचेको थिएँ। के गर्ने, यो छेपाराले रङ फेरे जस्तो रङ फेरिराख्ने सरकारको कारणले गर्दाखेरि आफ्नो देशमा रोजगारी कम, बेरोजगारी बढी भइरहेको छ। घरमा बुवा एक्लै हुनुहुन्छ, के गर्ने? म त सोच्दा सोच्दै पागल हुन आँटिसकेँ। न निन्द्रा लाग्छ न भोक लाग्छ। के गर्ने यार, केटाहरूले नि विदेश जाउँ विदेश जाउँ भन्छ, यहाँ जागिर पनि छैन। एकचोटि बालाई फोन गरेर सोध्नु पर्ला जस्तो। हेलो बुवा, दर्शन है, ढोक गरेँ।
भाग्यमानी हुनु, भाग्यमानी हुनु। अनि सुन त,
हजुर भन्नु न बुवा।
सन्चै छस् त?
म त बुवा आरामै छु, सन्चै छु। अनि हजुरलाई कस्तो छ?
म पनि ठिकै छु। अनि के भन्छ त्यो, कतै जागिर पाइस् त?
कहाँ जागिर पाउने बुवा, आज पनि म इन्टरभ्यू दिन गएको थिएँ, खै होला जस्तो छैन बुवा। अब म त अर्कै पो सोचिरहेको छु बुवा,
के भन्छ यो?
म त विदेशतिर पो जानु पर्ला जस्तो सोचिरहेको छु बुवा।
अब अहिले गाउँमा उपनिर्वाचन हुँदैछ, राम्रो नेता भन्छन्, के जते त्यो डाक्टर स्वर्णिम वाग्ले भन्छन्, गरिब दुखीलाई सहयोग सहारा बन्दै आएको त्यो रवि लामिछाने भन्छन्, अनि त्यो पुलिसमा हुँदाखेरि असाध्यै राम्रो काम गरेको त्यो के जते रमेश खरेल हो भन्छन्। अब राम्रा नेता आएका छन्, अब यो देश बनाउँछौँ भन्छन्। अब के हुन्छ कि बाबु, अहिले किन हतार गर्छस् तैँले?
ऋण लागेको छ नि त बुवा, अब त्यो पढ्दाखेरि त्यत्रो ऋण छ, कहिले तिर्ने त? अनि के गर्ने बुवा, केटाहरूले पनि विदेश जाउँ विदेश जाउँ भन्छन्।
अब म बुढोलाई छोडेर विदेश जाने कुरा नगर बाबु, मेरो बुढेसकालको सहारा तै होस्।
हुन त हो बुवा, अब यत्रो ऋण नेपालमा कमाएर तिरिन्छ जस्तो छैन। तपाईँको पनि बुढेसकाल त मलाई थाहा छ नि, अब के गर्नु?
ल ल, अब पिर नगर, बरु सुन त, त्यो के अरे तीनजनालाई सबै भोट माग्दै हिँडिरहेका छन्, बरु आइज तिनीहरूको लागि भोट माग्ने र पछि केही जागिर ल्याइदिन्छन् कि त।
हुन्छ नि त बुवा, अब हेरौँ चुनावसम्मलाई हेरौँ, चुनाव जितेपछि केही गर्छन् कि त। म अब 5-6 महिनासम्म हेरौँ न त के भयो त। हुन्छ बुवा हुन्छ, अहिले राखेँ है त।
ल बाबु ल।
हस् बुवा। के छ नि आज भोलि के कस्तो काम चलिरहेछ?
केही होला जस्तो छैन, हडताल छ, बन्द छ, चुनाव भनेको छ, के भनेको छ। अब नेपालमा बसेर काम होला जस्तो लाग्दैन खगेन्द्र, अब पक्कै पनि विदेश लाग्नु पर्ला जस्तो लाग्छ खगेन्द्र।
अँ हो, तैँले कुरो त ठिकै गरिस् के। ओहो राजा के हो अनि? ओ
ओहो, के छ केटा अनि सन्चै हो, आरामै हो? ल ठिक छ। अनि के छ, ठिकै हो, ठिक छ, आरामै कुशल?
एकदम एकदम ठिक छ, राम्रो छ।
ल एकदम राम्रोसँग आइपुग्यो एकदम।
अनि कसरी राम्रोसँग आइयो नि? ल खुसी लाग्यो। अरे यार हामी त विदेश जाने कुरा गर्दैछौँ, तिमी त विदेश छोडेर आयो।
कस्तो कुरा गरेको केटा हो तिमीहरू, यस्तो पढाइ लेखाइ भएको, यस्तो सिप भएको मान्छेहरू पनि विदेश जानु खोज्ने हो त? विदेशमा झन् धेरै गाह्रो छ, यहाँ नेपालमा जस्तो स्वदेशमा जस्तो छैन नि, धेरै गाह्रो छ होइन। पढाइ लेखाइ सिप भएको मान्छे त स्वदेशमै के गर्ने हो नि त? विदेशमा गएर त्यो रगत पसिना बगाउनुको साटो त यहाँनिर स्वदेशमा के गर्ने हो नि त? म पनि त्यही भएर फर्केर आएँ।
हो यार, हुन त अब के गर्ने त, यहाँ केही जागिरै पाइँदैन त, अनि के गर्ने, जानु परेन?
जानै पर्छ, अब नेपालमा केही होला जस्तो छैन, प्रगति केही छैन।
होइन, देशमा त अनि फेरि निर्वाचन हुँदैछ, एउटा देशले एउटा राम्रो एउटा त्यस्तो व्यक्तिहरू एउटा अहिले निर्वाचनको लागि उठिरहेको छ, डाक्टर स्वर्णिम वाग्ले, रमेश खरेल, रवि लामिछाने जस्तो व्यक्तिहरू उठिरहेको छ। स्वर्णिम वाग्ले भनेको विश्वले धेरै धेरै देशले चिनेको व्यक्ति हो। यस्तो एउटा देशको लागि के गर्छु भन्ने व्यक्तिहरूलाई हामी राम्रो एउटा प्रतिनिधि सभामा हामी चुनेर उनीहरूलाई पठाउने हो र देशमै हामीले के गर्ने हो नि, विदेशमा त किन जाने र, स्वदेशमै के गर्ने हो नि हामीले।
नमस्कार।
नमस्कार।
नमस्कार नमस्कार।
ल, यसपटकको निर्वाचनमा हाम्रो माओवादी पार्टीमा भोट दिने, त्यसको लागि हाम्रो नेताज्यूले प्रति व्यक्ति 1000 र एक बोतल रक्सीको व्यवस्था छ। भोलि त्यहाँ आमसभा हुँदैछ, त्यहाँ राँगा ढाल्ने खसी ढाल्ने सबै व्यवस्था हुँदैछ, सबैजना आउने र यसपटकको भोट हाम्रो पार्टीलाई दिने, थाहा होला नि सबैलाई। अब यिनीहरूलाई हड्डी फ्याँक्नै पर्यो। 1 2 3, कतिजना छ? 4जना, चारवटा भोट छ। 4 5, ल यो 5000। ल
एकछिन पक्नुहोस्, तपाईँको यो एक बोतल रक्सी र तपाईँको यो 1000 रुपियाँ पैसा खुर्क गोजीमा हालेर झोलामा लगाएर खुर्क निस्केर गइहाल्नुहोस् यहाँबाट। हेर्नुहोस्, तपाईँहरू जस्तो झोले कार्यकर्ताको कारणले गर्दाखेरि आज हजारौँ युवा युवतीहरू विदेश हिँड्नु परेको छ। घरमा बुढाबुढी बाआमाहरूलाई छोडेर, बालबच्चाहरूलाई छोडेर, अनि भर्खरै बिहे गरेर सिउँदोमा सिन्दुर पहिराएर ल्याएको श्रीमतीले छोडेर जानु परेको छ। तपाईँहरू भने अझै पनि एक बोतल रक्सी र 1000 रुपियाँ पैसा लिएर सोझा साझा जनताहरूलाई ढाँटेर ठगेर के तपाईँहरूले किन्दै हुनुहुन्छ? के यो देश तपाईँको होइन?
तपाईले यो देशलाई बनाउनु पर्दैन? तपाई जस्तो एउटा होनहार युवा भएर यसरी झोले कार्यकर्ता भएर हिँड्नु तपाईलाई लाज लाग्दैन?
याद गर्नुहोस् तपाईँले, हामी कोही मासु भातमा बिक्ने जनता होइन। आजसम्म बिक्यो होला, आइन्दा बिक्दैन। अहिलेसम्म तपाईँहरूको कारणले गर्दाखेरि हाम्रो देशमा न राम्रो स्कुल छ, न राम्रो हस्पिटल छ, न राम्रो बाटो छ, केही पनि भएन तपाईँहरूको पाराले। यो पैसा बाँड्ने काम छोडिदिनुहोस्। तपाईँले आज पैसा बाँड्नुहुन्छ, भोलि त्यही पैसा पुर्ताल गर्नको लागि आएका बजेटहरू तपाईँहरूले कुम्ल्याउनुहुन्छ। यही तरिकाले चाहिँ अगाडि बढ्ने हो भने तपाईँहरू जस्ता अब खाल्डोमा हाल्छौँ हामीले।
तपाईँहरूको कारणले गर्दाखेरि युवाहरू विदेश जानु परेको छ। नेपालमा रोजगारी केही पनि छैन, जसरी नै विदेश हुनु परेको छ। तपाईँहरूले अहिले आएर एक बोतल रक्सी र 1000मा दाँच्न चाहनुहुन्छ, त्यस्तो गर्नुहुन्छ?
हो साथीहरू, मैले यो कुरा समयमै नबुझ्दाखेरि अनपढ गवार अशिक्षित व्यक्तिलाई नेता बनाए। आज उनीहरूकै कारणले गर्दाखेरि यो देश यस्तो अवस्थामा छ। सर्वप्रथम त म तपाईँलाई धन्यवाद भन्न चाहन्छु, किनभने मैले कसैको अन्धभक्त भएर झोला बोकिरहेको थिएँ र मेरो आँखा खोलिदिनु भयो। आजैको दिनदेखि म यो झोला बिसाउँछु र तपाईँहरूले नाम लिनुभएका सक्षम बुद्धिजीवी विज्ञ व्यक्तिलाई जिताउनको निम्ति म तपाईँहरूबाटै सहकार्य गर्छु। आउनुहोस्, अब यो देशमा सच्चा शिक्षित र इमान्दार व्यक्तिलाई तपाईँ हामी सबैजना मिलेर जिताउन जरुरत छ। म आजैबाट यो झोला बिसाउँछु र तपाईँहरूसँगै सहकार्य गरेर सक्षम युवालाई जिताउन मद्दत गर्छु। यस त्रुटिलाई म माफी चाहन्छु।
देशको जय होस्।